मेरो कविताको शीर्षक रहेको छ फेरि क्रान्तिको बिगुल फुकौं र मेरो कविता यस प्रकार सुरु हुन्छ। फेरि क्रान्तिको बिगुल फुकौं, शान्त हिमाली काखमा बसेकी, हरियाली वनजङ्गलले छ्याप्प ढाकेकी। शान्ति हिमाली काखमा बसेकी, हरियाली वनजङ्गलले छ्याप्प ढाकेकी, विश्व शान्तिको एक अग्रणी, विश्व शान्तिको एक अग्रणी, सुन्दर शान्त मेरो देश, सुन्दर शान्त मेरो देश। तर विश्वले विकासको फड्को मार्दा, विश्वले विकासको फड्को मार्दा रुग्ण र जीर्ण भएका देशहरू पनि, बन्जर अनि बालुले ढाकेकाहरू पनि, रुग्ण र जीर्ण भएका देशहरू पनि, बन्जर अनि बालुले ढाकेकाहरू पनि, गृहयुद्धमा आजित भई फुटेकाहरू पनि, गृहयुद्धमा आजित भई फुटेकाहरू पनि। हेर त, सुकिला मुकिला भई दरिएका छन्, सुकिला मुकिला भई दरिएका छन्, विश्व नै हल्लाउने आर्थिक हस्ती बनी हिजो हामीले नै अन्न दिई बाँचेकाहरू विडम्बना हाम्रो कर्मको गन्तव्य पो बनेका छन्, हाम्रो कर्मको गन्तव्य पो बनेका छन्। अनि हामी कहाँ छौँ र यस्तो किन छौँ? हामी कहाँ छौँ र यस्तो किन छौँ? आर्थिक विचलनले गाँजिएका, भ्रष्टाचार र भोकमा पिल्सिएका, आर्थिक विचलनले गाँजिएका, भ्रष्टाचार र भोकमा पिल्सिएका, बाध्यता एक विदेश मात्र बनेका, बाध्यता एक विदेश मात्र बनेका। शिक्षामा गुणस्तर खोजी गर्दै, शिक्षामा गुणस्तर खोजी गर्दै, रोग र भोकको निदान खोज्दै, पखेरा खेतहरू बाँझो बनाई, छिमेकीको चरणमा शरण खोज्दै, छिमेकीको चरणमा शरण खोज्दै। कवि धरणीधर हिजो भन्नुहुन्थ्यो, कवि धरणीधर हिजो भन्नुहुन्थ्यो, जाग जाग अब जाग न जाग, जाग जाग अब जाग न जाग। विश्व सरले पनि हिजो त्यही सिकाउनु भयो, क्रान्ति र मुक्तिको बाटो नत्याग, क्रान्ति र मुक्तिको बाटो नत्याग। अन्तत अब बेला आएको छ, अब बेला आएको छ फेरि जाग्ने, उन्नति विषय अब फेरि लाग्ने। क्रान्तिको कर्नालमा हुङ्कार भर्दै, क्रान्तिको कर्नालमा हुङ्कार भर्दै, भ्रष्ट र भ्रष्टाचारको जरै उखाल्दै, भ्रष्ट र भ्रष्टाचारको जरै उखाल्दै, एक सुन्दर र शान्त देश बनाऊ, एक सुन्दर र शान्त देश बनाऊ र हाम्रो नेपाल आमालाई हँसाऊ, हाम्रो नेपाल आमालाई हँसाऊ, हाम्रो नेपाल आमालाई हँसाऊ। धन्यवाद।